छ भन्ने हामीले महसुस गऱ्यौँ। अनि यो बाइबल देख्नु भएको छ हजुरहरूले? एकदम देखेको छ है। तर यो कसरी आउँछ भन्ने कुरा कतिपटक चर्चहरूलाई थाहा हुँदैन। अनि हामी चाहिँ सदस्य हौँ यसको। अनि यो बप्तिस्मा लिएको विश्वासीले अलिअलि कमाइ भएको होइन, अब काम गर्ने, जागिर गर्ने अनि व्यापार व्यवसायमा गर्नेहरूले चाहिँ नि यसमा दिएर सदस्य बन्न सक्छौँ। अनि यो बाइबल चाहिँ उहाँ मार्फत चर्चहरूमा आउने गर्छ। अनि यो चाहिँ अलिअलि सुसमाचार छरेर एक्सेप्ट गर्ला जस्तोलाई हामी बाँड्दै बाँड्दै जान्छौँ। यसको मूल उद्देश्य भनेको हराएको आत्मा बचाउने र चर्चलाई भेडा दिने हाम्रो उद्देश्य यो हो। अनि हामी संसारमा नेपालमा अहिले 68वटा क्याम्प भइसक्यो। अनि हामी 850 भन्दा बढी मेम्बरहरू भइसकेका छौँ। 200वटा देशमा हामी अनि सदस्यहरू छौँ। अनि बिहान 7 बजेदेखि 8 बजेभित्र गिदोन इन्टरनेसनलको प्रार्थना हुन्छ। अनि संसारभरिकोहरूले 1 मिनट, 2 मिनट, 3 मिनट जति सक्छ हामी संसारभरिको चर्चको निम्ति प्रार्थना गर्छौँ। अनि मुख्य उद्देश्य यही हो कि हामीले चर्चलाई कसरी भेडा दिने, हरेक नेपालीको हात हातमा यो बाइबल कसरी पुर्याउने। अनि यो चाहिँ दिएर गर्ने सेवकाई हो। यसबाट हामीले दिएर, प्रत्यक्ष दिएर सेवकाई गर्छौँ भने अप्रत्यक्ष रूपमा परमेश्वरबाट हामी धेरै आशिषहरू लुटिरहेका छौँ है। आमेन। अनि त्यस कारणले तपाईँहरू पनि अलिअलि केही कमाइ धमाइ छ भने होइन, सदस्य बनेर डाइरेक्ट तपाईँले बाइबल छाप्ने ठाउँमा आफ्नो भेटी पुर्याउन सक्नुहुन्छ। अनि स्पेसली कस्तो छ भन्दाखेरि पास्टरज्यूहरू जसले चाहिँ चर्चकै रकममा बाँचिराख्नु भएको छ अथवा भेटी अनि फुल टाइमरहरूले चाहिँ मेम्बरहरू बन्न चाहिँ अलि सक्नुहुन्न यसमा, तर बिजनेसम्यान पास्टर हुनुहुन्छ भने उहाँ पनि सम्भव छ है, किनभने यो चाहिँ दिएर सेवकाई गर्ने संस्था भएको हुनाले है। अनि यो चाहिँ उद्देश्य के हो भन्ने कुरा म आज हजुरलाई अलिकति दिन्छु। 5 मिनट छ मसँग समय, 5 देखि 10 भन्नुभएको थियो, तर यति टाढाबाट आएको छु भनेर जाउँ भन्ने लाग्यो, म भनिहाल्छु है। खास यसको अब्जेक्टिभ्सहरू हामीले चाहिँ वर्षमा चाहिँ हामीले श्रीमान श्रीमती सदस्य भयौँ भने लगभग 1800 रुपियाँ दिन्छौँ मेम्बर हुनलाई, गिदोनको मेम्बर हुनलाई। यो चाहिँ अमेरिकाबाट नाम छापिएको इङ्ग्लिसमा लेखेर मजाले कार्ड लिएर यता ब्याज पनि ढल्काउनु पाइन्छ है। यो चाहिँ पठाइदिनुहुन्छ वहीँबाट, इन्टरनेसनल कार्ड हुन्छ यो है। अनि यसमा चाहिँ यतापट्टि चाहिँ के लेखेको हुन्छ, हामी कतै हराइहाल्यो भने पनि यसमा हामी को हौँ भन्ने बारेमा लेखिदिएको हुन्छ यो कार्डमा। तपाईँ यदि सदस्य बन्नुभयो भने यो कार्डभित्र तपाईँ को रहेछ भन्ने कुरा स्पष्ट लेखिदिएको हुन्छ हामी इन्टरनेसनली है। यसमा लेखेको हुन्छ दाजुभाइहरूलाई चाहिँ म्यान अफ the book होइन, बुक छपाउनमा हामीले सहायता गऱ्यौँ भन्ने कुरा त मैले भनिसक्यौँ। अनि हामी सबैजना बाइबल पढ्ने मान्छे पनि हो, बुकहरू मनपर्ने मान्छे होइन। अनि दिदीबहिनीहरूको वुमेन अफ the book भनेको चाहिँ बुकको नारी होइन, नारी एउटा बुक पढ्ने, किताब छाप्नमा सहायता गर्ने नारी भन्ने हुन्छ। अनि अर्को women of the prayer, man of the prayer भन्छ त्यसलाई, प्रार्थनाको नारी, प्रार्थना गर्ने मानिस भन्ने बुझिन्छ। अनि अर्को women of spirit walk, man of the spirit walk, पवित्र आत्मामा हिँड्ने मानिस अनि पवित्र आत्मामा हिँड्ने नारी भन्ने बुझिन्छ यसमा। अनि अर्को women who witness, man who witness भनेर लेखेको छ। यो चाहिँ जसले गवाही दिन्छ, आफ्नो साक्षी दिन्छ होइन, गवाही दिने नारी, गवाही दिने पुरुष भनेर लेखेको हुन्छ। अनि वुमेन अफ कम्प्यानिनेट हार्ट र man of the compassionate heart भन्छ। यो चाहिँ कम्प्यानिनेट, कम्प्याजिनेट भन्ने छ, अलिकति मलाई कन्फ्युजन हुन्छ यसमा। दयालु हृदय भएको मान्छे, दयालु हृदय भएको नारी भन्ने बुझिन्छ। अनि अन्तिममा छ वुमेन who give भन्ने, जसले चाहिँ नारी जो चाहिँ दिन्छ, म्यान who give भन्ने लेखेको हुन्छ, जसले चाहिँ दिन्छ। हामी पनि एउटा साधारण वर्षमा 1800 भनेको एउटा कमाइ हुने मान्छेको लागि सिम्पलै हो, त्यति साह्रो होइन। तपाईँ हामी सबैजना हप्तै पछि भेटिदिन्छौँ, हामी धेरै सेवकाई गर्नेहरू हो। अनि तपाईँलाई थाहा छ परमेश्वरको राज्य चाहिँ दिएर आशिष पाउने राज्य हो। प्रभुले 5000 जनालाई खुवाउनु भएको थियो, त्यति बेला आकाशबाट डाइरेक्ट उहाँले झार्नु भएको थिएन। एउटा जवानसँग कतिवटा रोटी कतिवटा माछा थियो? हामीसँग त 2टा रोटी 5वटा माछा मात्रै छन् भनेर भनेको थियो होइन। अनि कतिजनाले प्रशस्त गरेर खानुभयो। प्रशस्तै गरेर खान लाएपछि त ओहो काम नगरे पनि खान पाइँदो रहेछ, उहाँलाई राजा बनाउनु पर्यो भनेको थियो नि होइन।
अनि त्यही भएर परमेश्वरको राज्य दिएर आशिष दिने राज्य हो। म यहाँहरूलाई पनि एकदम उत्साह दिन चाहन्छु, तपाईँ पनि आशिषित हुन चाहनुहुन्छ भने योलाई चाहिँ नि फलो गर्नुहोस्, यो रुल्सलाई है। अनि तपाईँहरूले चाहिँ यो बाइबल चर्चमा चिने जानेको नाताले हामी पास्टरहरूलाई चर्चहरूलाई पनि दिने गर्छौँ, तर सदस्य भइदिनु भयो भने तपाईँलाई यो बाइबल ठेली ठेली आउन सक्छ। अनि बेला बेलामा तालिमहरू हुन्छ। अनि यो चाहिँ 2 वर्षमा एकचोटि नेपालमा कन्फरेन्स हुन्छ। अब 2018मा हाम्रो पोखरामा हुँदैछ। अनि अमेरिकामा वर्षै पछि कन्फरेन्स पनि हुन्छ। अनि तपाईँ जान चाहनुहुन्छ भने आफ्नै रकमहरू तिरेर चाहिँ त्यो पनि सम्भव छ हैन। सेमिनारमा धेरै तालिमहरू लिन पाइन्छ। अनि विशेष गरेर हामी त कमाइ धमाइ पनि छैन, साह्रै केही छैन, अनि हाम्रो लागि त होइन रहेछ भन्ने विचार चाहिँ नराख्नु होला। हामी जसले पनि काम गरेकै हुन्छ होइन, साधारण काम गरेर पनि वर्षभरिमा हामी यो मेम्बर बनेर आफ्नो आर्थिक स्थिति पनि बढाउन सक्नुहुन्छ है। त्यही भएर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अनि यही हो, हामी यहाँ आउनुको उद्देश्य चाहिँ हामी चाहिँ हराएको आत्माहरूलाई बचाउने हाम्रो मुख्य उद्देश्य हो। अनि यूहन्ना 9:4 यसरी लेखिएको छ, म पढेर सुनाइहाल्छु। मलाई पठाउनेहरूको कामहरू हामीले दिन सधैँ गर्नुपर्छ। अनि म लगभग 43-44 वर्ष भएँ, अनि म आफूलाई एकदम बुढो भएँ जस्तो लाग्छ। अनि अहिलेसम्म केही गर्न सकिनँ परमेश्वरको निम्ति जस्तो लाग्छ। अझै बुढो हुँदै गएपछि झन् केही पनि गर्न सक्दिनँ। त्यही भएर समय छँदै हामी चाहिँ केही न केही गरिहालौँ। अनि म यति धेरै, हामी गाडीमा आयौँ, यति धेरै मान्छेहरू देखियो बाटोमा घरहरू, तर चर्चमा यति थोरै मान्छे होइन। म पहिलोचोटि छु, अझै हजुरहरूले चाहिँ धेरै गर्न छ। म चाहिँ उत्साह दिन चाहन्छु, हामी घर घरमा गएर यो बाइबल दिने होइन, अनि हाम्रो चर्चहरू भराउन परेको छ। अनि हजुरहरूलाई एउटा उत्साह के छ भने व्यापारीहरूलाई जान डराउँछौँ कहिलेकाहीँ सुसमाचार दिन। म पनि व्यापारी हुँ, व्यापारीहरूकोमा जानुपर्छ यो बाइबल लिएर, अनि उनीहरूलाई चाहिँ बचाउन पर्छ हामीले होइन। व्यापारीहरू, पढे लेखेको मान्छेहरू अफिसतिर जान डराउँछ प्रायः विश्वासीहरू, हामी झन् त्यो ठाउँमा टार्गेट गर्नुपर्छ। अनि हामीले बाइबलहरू जसलाई भेट्छौँ त्यसलाई दिन एकदम दिन हिचकिचाउनु हुँदैन, डराउनु हुँदैन, पढ्नुहोस्। र यत्तिकै दिँदाखेरि अलिकति झ्याउ हुन्छ, त्यही भएर अलिकति बोल्न चाहिँ पर्छ। तपाईँले मरेपछि कहाँ जान्छु होला जस्तो लाग्छ, तपाईँलाई कसले मुक्ति दिन्छ होला जस्तो लाग्छ। मलाई त एकदम 100% विश्वास छ कि मलाई चाहिँ येशू ख्रीष्टले मुक्ति दिनुहुन्छ, त्यसैले म चाहिँ यसमा विश्वास गरेको छु। तपाईँ पनि पढेर हेर्नुहोस् न। यति भन्दै तपाईँले दिनुभयो भने पक्कै पनि त्यसको दिमागमा क्युरियोसिटी आउँछ, खुल्दुली मच्चिन्छ होइन। त्यही भएर यहाँलाई हामी यही उत्साह दिन चाहन्छौँ कि तपाईँहरूको मण्डलीमा पनि कोही सदस्य बनाउनुहोस्, अनि तालिमहरूमा पनि भाग लिन पाइन्छ, अनि धेरै बाइबलहरू उपलब्ध हुन्छ, अनि चर्चहरू भरिन्छ। हाम्रो मुख्य उद्देश्य भनेकै नेपाली र नेपालीहरूको हात हातमा यो बाइबल पुग्नु हो। र हामी सदस्य भएर हाम्रो अलिकति रकम भए पनि यसमा छापिएछ भन्ने गर्व पनि गर्छौँ होइन। यो बाइबल छाप्नेमा मेरो पनि अलिकति पैसा परेछ भनेर म एकदम खुसी हुन्छु कि, अनि हजुर पनि खुसी हुने मौका पाउनुहुन्छ। अनि हामी आशिष पनि बटुल्छौँ, हामी ठाउँ ठाउँको मान्छेसँग भेट्न पाउँछौँ, जिल्ला जिल्लाको विश्वासीहरूसँग। आज मैले हजुरहरूको नौलो नौलो अनुहार देखेँ, चकित परेछु, तपाईँ पनि चकित पर्नुभयो होला। गिदोनमा नभएको भए सायद म भेट्नै पाउँथेन होइन। अनि नेपालभरिको मान्छेहरू मण्डलीहरूसँग हामी भेट्न पाउँछौँ, धेरै धेरै मण्डलीहरूलाई हामी अझै भेडा दिन सक्छौँ। अनि यो चाहिँ आशिषको काम हो, दिएर आशिष पाइन्छ भन्ने एउटा उद्देश्य बोकेर हिँडेको छ। अनि चाहिँ कसरी खडा भयो, म छोटकरीमा यहाँलाई एउटा रमाइलो कथा भन्छु। एउटा साधारण मान्छेहरूद्वारा नै खडा भएको रहेछ। दुईजना विश्वासी एउटा अमेरिकामा एउटा होटेलमा बस्न गयो रहेछ, अनि होटेल प्याक रहेछ। अनि त्यो मान्छेले भनेछ, तिमीहरू दुईजना एउटै कोठामा बस्ने भने ठिक छ, नचिनेको मान्छेहरूलाई एउटै कोठामा बस्नु भन्दाखेरि अलिकति अनौठो लागेको थियो, तर ठिकै छ, अब यति राति कता जाने भनेर एउटै कोठामा बस्नुभयो रहेछ एउटा कोठामा। अनि एकजना साथीले एउटा दाइले चाहिँ अर्को दाइलाई भन्यो रहेछ, 117 वर्ष अगाडिको कुरा गर्दैछु मैले। अनि एकजना दाइले चाहिँ, साथी गाह्रो नमान्नुहोस् है, उनीहरू अलिकति पोलाइट हुन्छ गोराहरू, अलिकति बोल्दाखेरि नि एकदम पोलाइट तरिकाले बोल्छ, तपाईँ चाहिँ गाह्रो नमान्नु है, मेरो आमाले चाहिँ सुत्नुभन्दा अगाडि मलाई यो बाइबल पढेर मात्रै सुत्नु भन्ने सानैबाट मेरो बानी लाग्छ, अनि म चाहिँ यो पढ्छु, तपाईँलाई एकछिन माइन्ड नगर्नुहोस् ल भनेछ। अनि ओहो तपाईँ पनि विश्वासी हो, म पनि विश्वासी हो नि, त्यसो भए चर्को स्वरले पढ्नु नि त भनेर भन्नुभएछ। अचानक संजोगले भेट भएछ एउटै कोठामा। अनि ओहो उहाँहरूले यस्तो विचार गर्नुभएछ, ओहो यसरी होटेलमा यतिकै रन्थनिएर बस्नुभन्दा यसरी कोठा कोठामा यस्तो होटेलमा बाइबलहरू राखिदिन पाए त हामीले कति धेरै परमेश्वरको राज्य विस्तार गर्न सक्थ्यौँ होला है भन्ने दुईजनालाई प्रभुले दर्शन दिनुभयो। एउटा साधारण मानिसहरू थियो तिनीहरू। अनि गिदोन पनि तपाईँले बाइबलमा हेर्नुभयो भने गिदोन पनि एकदमै साधारण मानिस थियो, मूर्ति पूजकको छोरा थियो। तर परमेश्वरले तिनलाई चाहिँ तिमीहरू जाऊ र इजरायलीहरूलाई मिद्यानीको बन्धनबाट छुटकारा देऊ भनेर कति अचम्म गरेर परमेश्वरले धेरै सेनाहरूको बिचमा पनि गिदोनलाई एकदम चुन्नु भएको छ। त्यो बाइबलमा पनि तपाईँले हेर्नुहुन्छ। त्यसरी नै त्यो दुईजना दाजुहरूलाई चाहिँ उहाँहरूले चाहिँ यसरी यो दर्शन दिनुभयो रहेछ परमेश्वरले। अनि त्यसरी नै अहिले 200वटा देशमा, अनि हामी पनि एउटा 200वटा देशको एउटा सदस्य हो। तपाईँ पनि बन्नुभयो भने 200वटा देशको एउटा सदस्य, विश्वव्यापी सेवकाईमा एउटा सानो हिस्सा बन्न सक्नुहुन्छ तपाईँहरू। एउटा मौका हो, परमेश्वरले दिनुभएको आशिषको मौका। आशा गर्छु तपाईँहरूले यो मौका चाहिँ नगुमाउनुहोस्। अनि त्यसै गरी हाम्रो मुख्य उद्देश्य भनेको मत्ती 28:18, 19, 20 भनेको छ, परमेश्वरले मलाई चाहिँ यो आज्ञा दिनुभएको छ, स्वर्ग र पृथ्वीको होइन मलाई चाहिँ सबै दिन थोक दिनुभएको छ, जाओ तिमीहरू सबै सारा यो यरूशलेमदेखि सारा पृथ्वीभरि जाओ र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, चेला बनाऊ भन्ने जुन आज्ञा छ नि, यो आज्ञालाई नै फलो गर्दै गिदोन इन्टरनेसनलले सारा संसारभरि नै गर्दैछ। अहिले चाहिँ 200वटा देशमा छ। अझै हामी एकदम तीव्र रूपमा बढ्दैछौँ। हामी नेपालमा पनि तीव्र रूपमा बढ्दैछौँ। अनि हजुरहरूले यतातिर टन्न विश्वासीहरू, व्यापारीहरूलाई बढाएर अनि सदस्य पनि बनाउन सक्नुहुन्छ, हजुरहरू पनि बन्न सक्नुहुन्छ। धन्यवाद सबै। एकदम छोटकरीमा धेरै कुराहरू भन्ने मौका पाएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी तपाईँको मण्डलीको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। तपाईँहरूलाई भेटेर धेरै खुसी लाग्यो। परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह।